सम्पूर्ण किसान साथीहरू, यदि हजुरहरू व्यावसायिक रूपमा गाई पालन गर्दै हुनुहुन्छ भने चाहिँ यो स्क्रिनमा देखाए अनुसारको चाहिँ होलिस्टेन, जर्सी क्रस जातका गाईहरू चाहिँ पालन गरी दुध बढीभन्दा बढी चाहिँ दुध उत्पादन गर्न सक्नुहुन्छ, जुन स्क्रिनमा हजुरले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ एउटा गाईले मात्रै पनि तपाईँको दैनिक रूपमा एकचोटिमा 25 लिटरसम्म दुध दिन्छ। यहाँ हजुरले देख्न सक्नुहुन्छ। यो चाहिँ सबै एआईबाट जन्मेका हुन् कि? सम्पूर्ण किसान साथीहरू, यदि हजुरहरू व्यावसायिक रूपमा गाई पालन गर्दै हुनुहुन्छ भने र गाई पालन गर्ने सोचमा हुनुहुन्छ भने उपयुक्त नस्ल ब्रिडको चाहिँ गाई कुन जातको हो, कुन जात पाल्दाखेरि चाहिँ हजुरहरूलाई बढीभन्दा बढी फाइदा हुन्छ र गाई भैँसी पालन गर्नका लागि उसको भौतिक संरचना कस्तो बनाउने, आहाराको व्यवस्थापन कस्तो गर्ने र दैनिक रूपमा दुधको खपत कहाँ र कसरी गर्ने भन्ने विषयमा चाहिँ हामीले यहाँ देखाइरहेछौँ स्क्रिनमा। र सँगमा उन्नत जातका होलिस्टेन जर्सी जातका गाईहरू चाहिँ यहाँ देखाइएको छ। सँगसँगै बस्नका लागि काउम्याटको पनि व्यवस्थापन गरिएको छ। देख्न सक्नुहुन्छ, काउम्याटको पनि व्यवस्थापन गरिएको छ। यो जुन बहुमुखी कृषि फार्ममा जुन जति तपाईँको गाई भैँसी पालन छन्, के छन्, अवस्था कस्तो छ अहिले?
यहाँ चाहिँ मेनली गाई पालन हो। गाई चाहिँ अहिले हामीसँग गाई बाछा मिलाएर, बाछी मिलाएर 72 एउटा छ।
हजुर।
र यहाँ चाहिँ हामीले होलिस्टेन एचएफको चाहिँ हामीले यहाँ पालिरहेछौँ।
हजुर।
र हाम्रो चाहिँ अब यहाँ दुध दिने भनेको हाइएस्ट चाहिँ 22 लिटरसम्म छ।
हजुर।
जस्तो यो गाई चाहिँ हाम्रो 21-22 लिटरसम्म दिइरहेछ। यो चाहिँ भर्खर ब्याएको लगभग 1-1.25 महिना जति भएछ यसको।
22 लिटरसम्म दिन्छ है।
यो 22
दैनिक दुध उत्पादन तपाईँले 72वटा गाईको भन्नुभयो नि, कति जति चाहिँ?
72 एउटामा चाहिँ हाम्रो गाई बाछीहरू मिलाएर हाम्रो चाहिँ दुध दिने लगभग अहिले 27वटा छ।
हजुर।
27वटामा 240देखि 250 लिटर दुई टाइम मिलाएर चाहिँ हाम्रो
दैनिक दुधको उत्पादन भनेको 200 कति भन्नुभयो?
240देखि।
240देखि 250। दुधको खपत चाहिँ कहाँ हुन्छ सर?
दुधको खपत चाहिँ हाम्रो के भन्छ, फार्मकै पसल चाहिँ हाम्रो विराटनगर र इटहरी यहाँ बलिया भन्ने ठाउँमा छ।
हजुर।
हाम्रो चाहिँ दुधको खपत हाम्रै पसलमा हुने हो यहाँको चाहिँ।
यदि हजुरले अरू व्यवसायी जो छन् गाई पाल्ने सोचमा हुनुहुन्छ भने चाहिँ तपाईँले के सल्लाह दिनुहुन्छ? केही जानकारी गराइदिनु।
अब त्यसलाई चाहिँ अब हाम्रो चाहिँ गाई पाल्नलाई एउटा सिस्टमिक तरिकाले जानुपर्छ।
हजुर।
र अब यसको खर्चहरू अब अलिक लिमिट तरिकाले अब राम्रो ब्रिडको चाहिँ राम्रो राम्रो नसलको चाहिँ गाईहरू पाल्नुपर्ने हुन्छ।
जसरी यो फार्ममा होलिस्टेन जातकालाई चाहिँ फर्स्ट प्रायोरिटी दिनुभएको छ।
भनेको अहिले दुध दिनेमा चाहिँ हाइएस्ट मानिन्छ यसलाई।
हजुर।
त्यस्तो नसलहरूको पाल्दाखेरि चाहिँ राम्रो फाइदा हुने हो।
यहाँको भौतिक संरचना अनि त्यस पछाडि आहाराको व्यवस्थापन, पानीको व्यवस्थापन सँगसँगै तपाईँको हरेक कुराहरू, औषधि उपचारका कुराहरू के छन्, के समस्या के छन्?
होइन, समस्या चाहिँ हाम्रो केही छैन। हाम्रो टाइम टु टाइम चाहिँ हाम्रो जुन फार्म ब्राइट भन्ने सफ्टवेयर हुन्छ, हाम्रो जस्तो भ्याक्सिनहरू हाम्रो अटोमेटिक चाहिँ त्योमा जस्तो सिजन डेट भएपछि हाम्रो डेटमा चाहिँ जुन जुन तोके हुन्छ फरक डेट फरकमा चाहिँ त्यसरी चाहिँ हाम्रो अटोमेटिक त्यहाँ अपडेट हुने हो। त्यही अपडेट अनुसारले चाहिँ हामी यहाँ त्यो भ्याक्सिनको टाइम आउँछ र हामीलाई चाहिँ दिने हो र त्यही अनुसारले हामी भ्याक्सिनेसनहरू पनि गरिराखेका हुन्छौँ।
ल ल सर, धन्यवाद।
छैन।
धेरै चाहिँ तपाईँहरूले चाहिँ यो होलिस्टेनलाई चाहिँ फर्स्ट प्रायोरिटी दिनुभएको रहेछ सर है?
यहाँ चाहिँ होलिस्टेन चाहिँ हामी चाहिँ कति कति त्यो गिरको।
हजुर। यो चाहिँ के जाडो भएको कारणले गर्दाखेरि चाहिँ लगाइदिनु भएको, पुरै कपडै जस्तो बनाइदिनु भएको रहेछ नि त।
जाडो भयो यो दुधकोबाट चाहिँ तातो हुन्छ नि।
यताभित्र छिर्न मिल्दैन, दिँदैन होला है? लात्तीले दियो भने फेरि अर्को समस्या हुन्छ। तपाईँले यो धोक्रोहरू लाउँदै हुनुहुन्छ नि, यसले चाहिँ के काम गर्छ?
यसले अलिक तातो जिउलाई बनाउनको लागि।
हजुर। जिउलाई तातो बनाउँछ है?
हजुर।
कति छन् अहिले यो फार्ममा?
यहाँ बाछा सुद्धा मिलाएर 24वटा छ।
24वटा। ए, कति ब्याउनेलाई चाहिँ कुन कोलममा हाल्नु भएको छ?
ब्याउनेलाई त माथि नै लगिरहेको एउटा छ ब्याउने अहिले।
ए, यहाँ चाहिँ? ए ए।
यो त्यो पल्लो छेउमा छ।
हजुर हजुर।
के मिलेन?
सम्पूर्ण किसान साथीहरू, यदि हजुरहरू पनि व्यावसायिक रूपमा गाई पालन गर्दै हुनुहुन्छ भने चाहिँ जाडो मौसममा जुन चिसोबाट बचाउनका लागि चाहिँ यहाँ स्क्रिनमा देखाइए अनुसारको चाहिँ पाटको बोरालाई चाहिँ तपाईँको सिलाएर जुन तरिकाले एउटा कपडा जस्तो बनाएर प्राय सबै गाईलाई लगाइदिनु भएको छ। हजुरले देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको चिसोबाट बचाउनका लागि चाहिँ यो प्रविधि चाहिँ हजुरहरूले यहाँ स्क्रिनमा देखाए अनुसारको चाहिँ तरिकाले गर्नुभयो भने चाहिँ राम्रो हुन्छ। यहाँ चाहिँ सबै काउम्याट पनि बिछाइएको छ र गटरको पनि व्यवस्थापन गरिएको छ र चिसोबाट र शीतबाट बचाउनका लागि चाहिँ सबैलाई पाटको बोरा लगाई सुरक्षित साथ राखिएको छ। धन्यवाद।
यहाँ भाइले अब तौलिने ठाउँ देख्नुभयो छ।
डिजाइनको अनि कहिलेकाहीँ चाहिँ काम गर्नु।
यहाँ हिँड्न त मिलो मिलेन।
यताबाट चाहिँ
अन्डा त निकै ठुल्ठुला साइज रहेछ नि।
लार्ज साइज हो, अहिले चाहिँ स्मल साइज हो होइन, योमा लार्ज साइजमा छ अहिले अन्डा चाहिँ सबै।
कति कति साइज छन् अहिले यहाँ लगभग मोटामोटी?
यहाँ 650 लेयर्स चाहिँ अहिले छ।
तर निकै ठुल्ठुला साइज रहेछन् क्या लेयर्स त।
अन्डा चचक नगर्नु न अहिले।
सम्पूर्ण किसान साथीहरू, यदि हजुरहरूले पालन गर्ने सोचमा हुनुहुन्छ र पालन गर्ने प्लानिङ गर्दै हुनुहुन्छ भने चाहिँ जुन अहिले यो फर्ममा चाहिँ 650 अराउन्डमा लगभग 650 जति लेयर्स छन्, जुनमा चाहिँ तपाईँको प्रत्येक दिन 450को हाराहारीमा अन्डा उत्पादन हुन्छन्। यहाँ हजुरले देख्न सक्नुहुन्छ। र अन्डाको लागि चाहिँ यहाँनिर कुखुरा बस्नका लागि गुँडको व्यवस्थापन गरिएको छ।
गुड बसको
सँगसँगै पल्लो भागसम्मै चाहिँ तपाईँको त्यो अन्डा कोरल्नका लागि फर्म बनाइएको छ, जुन चाहिँ धेरै छन्। यहाँ दानाको खपत त बढी होला है सर यहाँ?
बढी हुन्छ, खपत चाहिँ हुन्छ दानाको।
र अन्डाको साइज पनि ठुलै छन् है, यतिको त ठुलै हो नि सर, हेर लार्ज हो। 14.5 कार्टुनमा 14.5 पुग्छ होला।
पुग्छ, 410-20 दिनको हुन्छ।
हो, यो चाहिँ ह्याचरीबाट उत्पादित नै हुन् कि के हो सर यो?
यो चाहिँ बाहिरबाट हामी चाहिँ ल्याउने गरिरहेको छौँ।
यही प्रोडक्सन उत्पादन भएको त होइन नि सर?
होइन होइन, त्यो चाहिँ बाहिरबाट ल्याएर यहाँ चाहिँ हामी बनाउने हो।
अन्डा दियोरी
र योमा चाहिँ हाम्रो 200 200को लट हुन्छ।
हो। कालिज थियो नि?
यहाँ कालिज।
ओहो, कालिज। यिनीहरूले चाहिँ
यो 3500 वटा चाहिँ बेचिराख्नु थियो, अहिले त 4-5 वटा छ, 100 पिस।
100 पिस। यिनीहरूले यहीँ उत्पादन चाहिँ भएको छैनन् नि यिनीहरू?
छैन छैन।
सम्पूर्ण किसान साथीहरू, यदि हजुरहरू व्यावसायिक रूपमा बाख्रा पालन गर्ने सोचमा हुनुहुन्छ र बाख्रा पालन गर्ने प्लानिङ गर्दै हुनुहुन्छ भने चाहिँ स्क्रिनमा देखाए अनुसारका चाहिँ बोयर जातका बाख्रा चाहिँ हजुरहरूले पालन गर्नु हो भने चाहिँ आम्दानीको हिसाबले पनि र मासु उत्पादनको हिसाबले पनि यो जातको बाख्रा चाहिँ धेरै राम्रो र फाइदाजनक हुन जान्छ। यहाँ चाहिँ हजुरलाई देखाइएको छ स्क्रिनमा सबैतिर। यहाँ चाहिँ थुप्रा छन् बाख्रा, लगभग कति जति होला नि सर?
टोटल चाहिँ 350
350 जति बाख्रा छन्।
उनीहरूसँग।
सम्पूर्ण किसान साथीहरू, हजुरहरूले व्यावसायिक रूपमा बाख्रा पालन गर्दै हुनुहुन्छ भनेपछि चाहिँ चिसो मौसमबाट बचाउनका लागि स्क्रिनमा देखाए अनुसारको चाहिँ वरिपरि बारेर चाहिँ सुरक्षित साथ बाख्रा पालन गर्न सक्नुहुन्छ, जुन चाहिँ हजुरलाई म्याटको अवस्था र आहारा खाने भाँडाकुँडाहरू सबै कुराहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ धेरै राम्रो र व्यवस्थित तरिकाले चाहिँ बाख्रा पालन गरिएको छ यो बहुमुखी कृषि फर्ममा चाहिँ। यो चाहिँ कोलम कोलम बनाएको रहेछ है सर। र स्क्रिनमा देखाए अनुसारको चाहिँ यहाँ चाहिँ परालको पनि राखिएको छ। आहारा खानाका लागि यस्तो बनाइएको छ। पानी खानाका लागि पानीको पनि व्यवस्थापन गरिएको छ, जुन चाहिँ पाइपबाट डाइरेक्ट आइरहेको छ।
र टाट्नको पनि व्यवस्थापन गरिएको छ, जुन यो चाहिँ कृत्रिम तरिकाले चाहिँ फलामको टाट्नो बनाइएको छ। यो चाहिँ धेरै व्यवस्थित खालको म्याट छ, हजुरले देख्न सक्नुहुन्छ। एकछिन, एकछिन, एकछिन। यता आउनु है छिटो।
सिङ्गल सिङ्गल केज भयो, अनि बच्चाहरू जस्तो आइसियुमा राख्यौँ सेम त्यस्तै बनाएको छ त्यहाँ। लाइटको व्यवस्था, फ्यानको गर्मीको टाइममा मोटरिङको सबै कुरो त्यहाँ व्यवस्था छ। ल जाऊ।
यहाँ चाहिँ स्क्रिनमा देख्न सक्नुहुन्छ, यो चाहिँ टनेलको व्यवस्थापन गरी टमाटर खेती, काउली खेती गरिएको छ, जुन चाहिँ अघि स्क्रिनमा पनि देखाइएको छ।
अब यता त हिलोतिर होइन।
लाग्ने भनेको टुटा एब्सोल्युटा रोग हो चाहिँ।
हजुर।
यो चाहिँ के हुन्छ, सुरुमा हाम्रो पुतलीले चाहिँ अन्डा पार्ने, योमा अन्डा पारेर त्यो अन्डाबाट चाहिँ हाम्रो लार्भा निक्लिने र लार्भा निक्लेपछि यो चाहिँ हाम्रो पातलाई यस्तो जाली जस्तो बनाएर र यो भित्र चाहिँ पस्ने हो।
हजुर।
लाइक यहाँ चाहिँ हाम्रो यो लार्भा चाहिँ यो भित्र हिँडिरहेछ, यो जाली जस्तो बनाएर। यो चाहिँ प्राय गरेर यो लाग्यो भने त यो पुरै बालीलाई नै सखा पार्ने हुन्छ यो। र अब जस्तो त्यो हरियो टमाटरहरूमा त्यो पुतलीहरू रस चुस्ने, प्वाल पार्ने त्यस्तोहरू हुन्छ। यो लार्भाहरू चाहिँ प्वाल पार्ने, लसमा लाने चाहिँ त्यस्तो गरेर हुन्छ। र यसको कन्ट्रोल मेजर भनेको अब हामीले चाहिँ केमिकलमा गयो भने इमामेक्टिन बेन्जोइडहरू भयो, इन्सेक्टिसाइड, इमिडाक्लोप्रिड, अनि अथवा चाहिँ हाम्रो यता बायोलोजिकलमा गयो भने त क्रप रोटेसनहरू गर्नुपर्ने हुन्छ, हाइजेनिक क्लिनहरू गर्नुपर्ने, पुरै सफा राख्नुपर्ने त्यस्तो हुन्छ। योहरू चाहिँ हामीले यसरी गरेर कन्ट्रोल गर्न सकिन्छ।
यसलाई घरायसी रूपमा रोकथाम गर्नलाई चाहिँ के गर्नुपर्छ?
र
बनाएर सिड्सको रूपमा लगाउनु।
बेर्ना बारेर यो सारिसक्यो हजुर। यो अब चाहिँ 20 देखि 22 दिनमा चाहिँ यो हाम्रो फुल्ने बेला हुन्छ यसको।
यो लम्बाइ चौडाइ यो टनेलको कति कति होला
यो चाहिँ 8 इन्टु 27 मिटरको छ चाहिँ, 8 इन्टु 27 मिटर हो यो।
भनेको यसको र यसको चौडाइ भनेको कति?
चौडाइ चाहिँ 8 मिटर, लम्बाइ चाहिँ 27 मिटर हो यो हाम्रो चाहिँ।
8 मिटर 27 मिटर।
अब यो हाम्रो ट्रायलको रूपमा भयो। यो चाहिँ हाम्रो टमाटर चाहिँ अमेरिकाबाट ल्याएको यो स्पिकलेट रोमन भन्ने जातको हो।
हजुर,
यो चाहिँ अब हामी फर्स्ट टाइम यो ट्रायलको रूपमा चाहिँ अब कतिको यहाँको टेम्परेचरहरू यसमा चाहिँ मेन्टेन हुन्छ र फल्छ, त्यो अनुसारले चाहिँ यसपालि हामी ट्रायल गरेको हो।
मेन्टेन हुन्छ। हजुर,
एउटा टनलमा लगभग 1000 सिड्स चाहिँ हामी ल्याएर यसलाई यहाँ चाहिँ ट्रायल गरिरहेको छौँ, लगाएको छौँ।
लगाउनु भएको छ।
र योमा चाहिँ हाम्रो थपा सिँचाइ छ 50 बाई 50 सेन्टिमिटरको त्यो दूरीमा चाहिँ
दूरीमा बोटदेखि बोटको दूरी कति भयो सर?
50 सेन्टिमिटर छ हाम्रो चाहिँ।
अनि बिरुवादेखि बिरुवाको यो चौडाइ 50-50 है।
बिरुवाको पनि 50 सेन्टिमिटर छ, 50 बाई 50 छ योमा चाहिँ।
टेक्निकल्ली पनि त्यो नै हुने हो नि त होइन?
टेक्निकल्ली चाहिँ 60 सेन्टिमिटर, 60 65 त्यस्तो हुन्छ, 55 60 त्यस्तै हुन्छ, तर योमा चाहिँ हामीले 50 सेन्टिमिटरमा गर्छौँ।
55देखि 60 भने जस्तो लागेको थियो। हजुर, ए ल, राम्रो रहेछ
अहिले सस्तो भएर त मान्छे किसानहरू त पुरा जोतिरहेछ त काउलीहरू चाहिँ पुरै।
अहिले त। अनि
काउली सस्तो भन्छ, सस्तो भन्दा पनि कसरी छ र अहिले? आनु नजानु।
राम्रो रहेछ हो नि।
यो चाहिँ हाम्रो अब हार्भेस्ट भइरहेछ, यो निकै भइसकेको छ।
कुन जातको हो यो?
यो चाहिँ हाम्रो व्हाइट टप भन्ने जातको हो।
White top.
हजुर, व्हाइट टप।
राम्रो रहेछ, राम्रो।
बन्द भयो।
यसको यो चाहिँ फुलकोपी मात्रै हो कि बन्दा पनि?
हजुर, होइन फुलकोपी मात्र छ योमा।
एउटामा कति केजी जति होला
एउटामा त्यही 300 ग्राम भनौँ न, 750 ग्राम 800 ग्राम त्यस्तै भइरहेछ, कुनै 600 पनि छ।
मात्रै?
हुन्छ, हेर्दैछु तरकारीको पनि भिडियोहरू चाहिँ बढी गरेर यो।
दैनिक टिप्नुहुन्छ यहाँबाट?
हजुर, दैनिक जान्छ।
आने त आउनु, नटिप्नु न।
टिप्नु हुँदैन नि। ल आऊ, जाउँ जाउँ, आउनु त। के हो यो?
हुन्छ सर, निस्क्यौँ हामी।
के हो सानो?
भर्खर चाहिँ
तपाईँकै यो कर्म हो है सर?
यसो भनौँ न अब डिग्री।
25 डिग्री। टमाटर अस्ति नै हामीले यो भिडियो बनाएको होइन यो?
हजुर।
यता जानु त।
किसान साथीहरू, यदि हजुरहरू टमाटर खेती गर्दै हुनुहुन्छ भने चाहिँ यहाँ चित्रमा यो स्क्रिनमा देखाए अनुसारको चाहिँ यो टमाटर खेती जुन चाहिँ योभन्दा अघिल्लोचोटि पनि मैले सानो बिरुवा हुँदाखेरि बनाएको थिएँ, यहाँ चाहिँ फलेको हजुरले देख्न सक्नुहुन्छ। सँगसँगै यो चाहिँ धेरै राम्रो फलिरहेको छ। हजुरले सबैतिर देख्न सक्नुहुन्छ। यो चाहिँ धेरै टाढासम्म छ। आहान आउनु यता।
यो चाहिँ हाम्रो टमाटर चाहिँ अमेरिकाबाट ल्याएको यो एसपी रोमन भन्ने जातको हो।
हजुर,
यो चाहिँ अब हामी फर्स्ट टाइम यो ट्रायलको रूपमा चाहिँ अब कतिको यहाँको टेम्परेचरहरू यसमा चाहिँ मेन्टेन हुन्छ र फल्छ, त्यो अनुसारले चाहिँ यसपालि हामी ट्रायल गरेको हो।
मेन्टेन हुन्छ। हजुर,
एउटा टनलमा लगभग 1000 सिड्स चाहिँ हामी ल्याएर यसलाई यहाँ चाहिँ ट्रायल गरिरहेछौँ, लगाएको छौँ।
लगाउनु भएको छ।
र योमा चाहिँ हाम्रो थोपा सिँचाइ छ, 50 बाई 50 सेन्टिमिटरको त्यो दूरीमा चाहिँ
दूरीमा बोटदेखि बोटको दूरी कति भयो सर?
50 सेन्टिमिटर छ हाम्रो चाहिँ।
अनि बिरुवादेखि बिरुवाको यो चौडाइ 50-50 है।
बिरुवाको पनि 50 सेन्टिमिटर छ, हजुर 50 बाई 50 छ योमा चाहिँ।
टेक्निकल्ली पनि त्यो नै हुने हो नि त होइन?
टेक्निकल्ली चाहिँ 60 सेन्टिमिटर, 60 65 त्यस्तो हुन्छ, 55 60 त्यस्तै हुन्छ, तर योमा चाहिँ हामीले 50 सेन्टिमिटरमा गर्छौँ।
55देखि 60 भने जस्तो लागेको थियो। हजुर, ए ल,